देशलाई दशैंको रौनकले झपक्कै छोपेको बेला मलाई भने परीक्षाको तनावले च्याप्पै च्यापेको थियो। स्ट्रे, चुरोटको बट्टा र लाइटर अगाडि राखेर म हातमा किताब लिएर पढ्न बस्थेँ। एक च्याप्टर पढेपछि एउटा चुरोट सल्काउँथेँ। चुरोट सकिएपछि एक गिलास पानी पिएर अर्को च्याप्टर सुरु गर्थेँ। रक्सी पिउन भने मैले छोडिसकेको थिएँ। रक्सी छोडेपछि साथीभाइसँगको भेटघाट पनि पातलिँदै गएको थियो। सिए पास गर्ने र सन्ध्यासँग विवाह गर्ने सोच मात्र मनमा आउँथ्यो। पढाइतिर मेरो ध्यान तानिँदै गएको थियो। सन्ध्यासँग फोनमा पनि थोरै कुरा गर्न थालेको थिएँ। उसलाई मैले सबै कुरा राम्रोसँग बुझाएको थिएँ। गाउँघरमा दशैंको रमझम सुरु भइसक्दा पनि छोरो नआएकोले घरबाट बारम्बार फोन आइरहन्थ्यो। आमालाई नवमीको दिन आइपुग्छु भनेको थिएँ। आमाले फोन गरिरहनुभयो। गाउँ गएपछि माहौल नै अर्कै हुन्थ्यो। त्यसैले मलाई छिट्टै गाउँ जान मन लागेन। तिहारपछि लगत्तै परीक्षा थियो। मैले परीक्षासम्मको लागि अफिसबाट बिदा लिएँ। दशैं लाग्दै गएपछि काठमाडौँ रित्तिँदै जाँदो रहेछ। फुलपातीको दिनसम्ममा काठमाडौँको भिड धेरै नै घटिसकेको थियो। काठमाडौँका गल्लीहरूमा भुसिया कुकुरहरू मात्र देखिन्थे। काठमाडौँ त बाहिरका मान्छेले पो भरिएको रहेछ। घर नजाउँ कि भन्ने सोच बनाइरहेको थिएँ। अष्टमीको दिन त घरको धेरै नै याद आयो। आमा मेरै बाटो हेरेर बसिरहनु भएको होला भन्ने लाग्यो। चाडबाडको बेला जेठो छोरो नआउँदा घरमा नि खल्लो हुने, आफू नि विरक्तिएर बस्नुपर्ने। आमाको माया सम्झेर पनि म काठमाडौँमा बस्नै सकिनँ। अनि अष्टमीको दिन बेलुका काठमाडौँलाई छोडेर म पनि गाउँतिरै लागेँ। म नवमीको दिन बिहान घर पुगेँ। मलाई देख्न साथ आमा धेरै खुसी हुनुभयो। छोरो आएपछि खसी काट्ने भनेर घरमा मेरै बाटो हेरिरहेका रहेछन्। म पुग्न साथ खसी काट्ने सुरसार गर्न थाले। भाइले साथीहरू बोलाएर खसी काट्यो। घरमा बेग्लै रौनक छायो। आमाले मासु भात पकाउनु भयो। सबैजना सँगै बसेर खायौँ। मलाई भने कोही नभए जस्तो लागिरह्यो, किनकि मेरी सन्ध्या मसँग थिइन। खाना खाएपछि मलाई चुरोटको तलतल लाग्यो। घरमा तान्न मिलेन। मोबाइलमा चार्ज सकिएको रहेछ। चार्जमा लगाइदिएर आफू भने चुरोट तान्नकै लागि चौराहातिर लागेँ। चौराहा चोकमा पुगेपछि चुरोट मात्र तानेर कहाँ फिर्न पाउनु, त्यो पनि दसैँको बेलामा। सबै साथीहरूको जमघट थियो। केही समय म त्यतै भुलेँ। घर फिर्दा त साँझ नै पर्यो। सन्ध्याले 5 चोटि फोन गरेकी रहेछ। फोन गर्न खोज्दै थिएँ। आमाले खाना खान बोलाउनु भयो। उसलाई फोन नगरी खाना खान गएँ। खाना खाइसकेपछि फेरि त्यही त हो, चुरोटको तलतल। चौराहातिर लाग्नै पर्यो। घरबाट निस्कन साथ सन्ध्यालाई फोन गरेँ, तर उसको फोन उठेन। चौराहा चोक पुगुन्जेल गरिरहेँ, उसको फोन उठेन। अघिको रिस पोखेकी होली भनेर मोबाइल गोजीमा राखेर चुरोट तान्न थालेँ। चुरोट सकिएर हातमा फिल्टर मात्र बाँकी थियो। अन्तिम सर्को तानेर ठुटो मिल्काउन साथ सन्ध्याको फोन आयो। फोन रिसिभ गर्दा गर्दै उसको चर्को आवाज कानमा पर्यो, मेरो फोन किन नउठाएको? घर पुगेपछि मेरो वास्तै नगर्ने? उसले दिउँसोको रिस पोखी। मलाई पनि तत्कालको रिस पोख्न मन लाग्यो। फोन आफू रिसिभ नगर्ने अनि मलाई गाली? म मम्मी बाबासँग थिएँ, हजुरले दिउँसो किन नउठाउनु भएको? मेरो घरमा पनि मम्मी बाबा हुनुहुन्छ। लु लु भयो, नाटक पार्नु पर्दैन। अहिले कहाँ हुनुहुन्छ? खाना खाएर एकछिन फ्रेस हुन चोकतिर निस्केको छु। फ्रेस हुन कि चुरोट तान्न? एकछिन कुरा गर्न मिल्छ नि? एकछिन मात्र किन, दुई छिन नै गरौँ न। एउटा सिरियस कुरा भन्नु छ। सिरियस कुरा सुन्न त अर्को चुरोट तान्नै पर्ने भयो। पसलबाट अर्को चुरोट मागेर तान्दै साइडमा गएर रुखमा आड लाग्दै भने, कस्तो सिरियस कुरा हो भन न त। घरमा मेरो बिहेको कुरा भइरहेको छ, अब हामी बिहे गर्नुपर्छ। मलाई जिस्किन मन लाग्यो अनि हाँस्दै भने, तिमी त्यहाँ छौ, म यहाँ, अहिले कसरी बिहे गर्नु? मजाक नगर्नु न, आफूलाई घरमा किचकिच गरेर हैरान पारिसके। मेरो परीक्षा आउन लागेको छ, तिमीलाई त थाहा छ नि। म बेहुलो बनेर तिमीलाई लिन आउनु कि परीक्षा दिन जानु? थाहा छ मलाई, त्यस्ता परीक्षा कति आए कति गए, अर्कोचोटि दिँदा नि हुन्छ, तर बिहे एकैचोटि मात्र हुन्छ। भोलि दसैँको टिका लगाएपछि मम्मीसँग मेरो कुरा गराउनु, म सासु आमासँग सल्लाह गर्छु। मलाई टेन्सन नदेऊ न यार। टेन्सन दिन सक्दिनँ म, वान्सन दिउँला। हा हा हा, बाई, मम्मीले बोलाउनु भयो, म गएँ है। लभ you बुच्चे। लभ you to भन्न नपाउँदै उसले फोन राखी। मलाई तनावको पोखरीमा डुबाएर हाँस्दै फोन राखी। आमासँग कसरी उसको कुरा गराउने, के भन्ने, कसरी भन्ने? जहिले भए नि बिहे त गर्नै पर्छ, तर परीक्षा राम्रोसँग दिएर गर्न पाए हुन्थ्यो। किन बुझ्दिनँ सन्ध्या, आखिर हाम्रै भविष्यको लागि त हो नि। बाबा आमाको सपना नि पुरा गर्नु छ, सन्ध्यासँग बिहे नि गर्नु छ। समस्याको समाधान कसरी गरौँ, म अन्यलमा परिरहेँ। टिकाको दिन आमा बाबाको हातबाट टिका लगाएँ। आशीर्वादमा मैले राम्रो जागिर र बुहारी पाएँ। उता सन्ध्या बुहारी हुनैकै लागि मलाई सताइरहेकी थिए। उसले सासु आमालाई खोजिरही। मैले दिनभरि त पाहुना आएका छन् भनेर बहाना बनाएर टारेँ। टिकाको दिन त जसो तसो बित्यो।
भोलिपल्ट पनि उसले अघिल्लै दिनको अडान राखी। उसलाई कसै गरी मनाउन सकिनँ। चुरोट तान्न चोकतिर गएको थिएँ। फेरि फोन गरी 2 घन्टापछि कुरा गराउँछु भनेर फोन राखेँ। चोकमा सँगै पढेको साथी प्रकाश गेवालीसँग भेट भयो। ऊ मेरो मिल्ने साथी थियो। उसलाई लिएर योगीकुटी चोक नजिकै रहेको बुटोल क्याफेमा गएँ। कफी र चुरोट मगाएर हामी गफ गर्न थाल्यौँ। उसलाई सबै सम्पूर्ण कुरा विस्तारमा सुनाएँ। त्यसपछि कुनै उपाय निकाल्छ कि भनेर सल्लाह मागेँ। उसले नि बिहे गर्ने नै सल्लाह दियो। उसले परीक्षापछि बिहे गर्ने भए मात्र आमासँग कुरा गराउँछु भनेर सन्ध्यासँग अर्को थप्ने बाटो देखाइदियो। क्याफेबाट निस्कन नपाउँदै फेरि सन्ध्याले फोन गरी। मैले आफ्नो कुरा राखेँ, तर सन्ध्या मानेकै थिइन। प्रकाशले कुरा गर्न चाह्यो अनि मैले उसलाई फोन दिएँ। सुरुमा त बोल्न मानिरहेकै थिइनँ, तर पछि बोली। प्रकाश यस्तो कुरामा सिफालु रहेछ। उसले कुरा मिलाएरै छोड्यो। मेरो परीक्षा मङ्सिर 25 गते सकिन्थ्यो। परीक्षा सकिन साथ इङ्गेजमेन्ट गर्ने शर्तमा सन्ध्या राजी भई। अन्तिममा उसले भनी, परीक्षापछि चाहिँ कुनै बहाना बनाउन पाउनुहुन्न नि, म घरमा केही बहाना बनाएर टार्छु। मैले उसलाई वचन दिएँ। ऊ विश्वस्त भई। मेरो नि तनाव हट्यो। परीक्षा नजिकिँदै थियो। म तयारी गरिरहेको थिएँ। मन माया प्रेमको उल्झनमा परेको हुनाले पुरा तयारी भने गर्न सकिरहेको थिइनँ। राम्रो अङ्क ल्याउन नसके पनि पास हुन्छु भन्ने होप चाहिँ बढ्दै गएको थियो। मनलाई भने बसमा गर्न सकिरहेको थिइनँ। सन्ध्यासँग कुरा नगरेको 3 दिन भइसकेको थियो। उसँग बोल्न मन लाग्यो, उसलाई हेर्न मन लाग्यो अनि फोन गरेर साँझ उसलाई स्काइपमा बोलाएँ। सन्ध्याले सुरुवातमै पढाइको कुरा निकाली। पढाइ कस्तो चल्दैछ नि? ठिकै। ठिकैले मात्र हुन्छ त, राम्रोसँग पढेर दिनु, परीक्षाभरि मनलाई बसमा राख्नु। बसमा राख्नै सकिरहेको छुइनँ। यस्तो तालले पास भइन्छ त? आश गरौँ, भर नपरौँ। मैले त आश पनि गरेकी छु, भर नि परेकी छु। बढी गफ गर्ने होइन, खुरुखुरु पढ्ने। त्यहाँ परीक्षा सकेको दिन चितवन आउनु अनि घर जानुपर्छ। ल बाई। परीक्षा हलभित्र परीक्षार्थी भएर प्रवेश गर्ने दिन आयो। परीक्षाभरि सन्ध्यासँग सम्पर्क समेत भएन। जे होस्, परीक्षा सोचेभन्दा राम्रो हुँदै गयो। पास हुन्छु भन्ने होप बढ्दै गयो। अन्तिम अन्तिमको परीक्षा त झन् झन् राम्रो हुँदै गयो। मनमा एक प्रकारको आनन्द महसुस त भयो, तर जब परीक्षा सकियो अर्को तनाव सुरु भइहाल्यो। परीक्षा हलबाट बाहिर निस्केर आनन्दले सास फेर्न नपाउँदै सन्ध्याले किचकिच गर्न सुरु गरिहाले। परीक्षा सकिएको भोलिपल्ट बिहान म चितवन जानै पर्ने भयो। म सन्ध्याको सामु घुँडा टेक्न बाध्य भएँ। संसारमा सबैभन्दा शक्तिशाली हतियार भनेको त माया नै रहेछ। मायाको सामु म पराजित भएँ। बिहानको खाना खान सन्ध्याको रुममा पुग्नुपर्ने भयो। बेलुका उसँग बोल्न मन थियो, तर उसले फोन नै उठाइन। मैले धेरैचोटि ट्राई गरेँ, तर उसले फोन उठाउँदै उठाइन। 11 बजेतिर उसले एउटा म्यासेज गरी, भोलि बिहान 9 बजे खाना तयार हुन्छ, मैले कुर्न नपरोस्। हुनेवाला गृहमन्त्रीको आदेश आयो। म 9 बजे चितवन पुग्नुपर्ने भयो। उसले मलाई वार्निङ नै दिए। म माथि इमोसनल ब्ल्याकमेल गरी। मेरो मन पेट पाएर उसले मलाई आफ्नो बाटोमा हिँडाउन चाहे। यदि म भोलि बिहान 9 बजे उसकोमा खाना खान पुगिनँ भने त्यसपछि कति विकराल परिस्थितिको सामना गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। त्यसैले बिहानको चिसो सिरेटोको सामना गर्दै 5 बजेतिर म बाटो लागेँ। जिन्दगीभरि सन्ध्याको दबावको सामना गर्नका लागि तयार भएर मलेखु पुगेर पाखरेली स्टाफ होटेलमा छिरेर 3 कप चिया र 3 खिली चुरोट सकाएँ। शरीरबाट चिसोपन हराउँदै गयो अनि सन्ध्यालाई एउटा म्यासेज गरेँ, म पुनः बाटो लागेँ। चितवन मेडिकल कलेज पुग्दा सन्ध्या त्यहीँ आएर मेरो बाटो हेरिरहेकी रहेछ। ऊ भर्खर उठेर आए जस्तै देखिन्थे। मेकअप गर्न भ्याएकी रहेनछ। प्रकृतिको उपहारै अनुपम। उसलाई मेकअप गर्नभन्दा राम्री देखेँ। मलाई देख्न साथ ऊ बाइकमा आएर बसी अनि रुमतिर लिएर गई। जाँदा जाँदै उसले दिदी रुममै हुनुहुन्छ भनेर अर्को झड्का दिए। म केही नबोली बाइक चलाइरहेँ। मैयादेवी कलेजको बाटो हुँदै 3 नम्बर चोकबाट सप्तगण्डकी क्याम्पस जाने बाटोमा थियो उसको रुम। म एकपटक पुगेको थिएँ, तर उसको रुमभित्र पसेर बसेको भने थिइनँ। म उसको मनभित्र मात्र बसेको थिएँ। उसले रुम देखाउँदै भनी, यो दिदीको कोठा, यो मेरो, अनि यो चाहिँ किचन। दिदीको रुममा दिदीलाई देखिनँ अनि सोध्न मन लाग्यो, खोइ त दिदी? उसले हाँस्दै भनी, पोखरा जानुभएको छ। अगाडिको झड्का अब सरप्राइजमा परिणत भयो। मनमा ढुक्क लाग्यो। कोठा सजाएर चिटिक्क पारिएको थियो। केटीहरूले सजावटको काम चाहिँ गर्छन् बा, मान्नुपर्छ। केटाको रुमको तुलनामा त आकाश पातलको अन्तर। मनमा बेग्लै फिलिङ्स आउने खालको। हेर्दै आकर्षक कोठा चारैतिर निहालेँ। म चिया बनाउँछु, आउनु किचनतिर जाउँ। उसको कम्मरमा समाएर तानेर गालामा चुम्बन गर्दै भने, मलाई थकाइ लागेको छ डियर, एकछिन आराम गर्न देऊ न। उसले कम्मरमा पुगेको मेरो हात छुटाउँदै भनी, छुच्चो बदमास, यही हो आराम गरेको, धेरै मात्तिने होइन नि।
सन्ध्या चिया बनाउन किचनतिर गई। म फ्रेस हुन बाथरुम पसेँ। म बाथरुमबाट निस्किँदा सन्ध्या चिया र बिस्कुट लिएर रुममा आइसकेकी थिए। चिया बिस्कुट टेबलमा राखेर ऊ दराजमा केही मिलाउँदै थिए। उसले थाहा नपाउने गरी बिरालोको चालमा गएर पछाडिबाट उसलाई अँगालोमा कसेँ। उसले आफ्नो काम चालु राख्दै भनी, तपाईँ किन मात्तिनु भएको हँ? तिम्रो रुम अनि तिमी दुवै मत्ताउने खालको, नसा लागिहाल्यो त के गरौँ? पहिले बिहे गर्नु, त्यसपछि जे जे गर्न मन छ गर्नु। उसको गर्दनमा किस गर्दै भने, गरिहालौँ न त बिहे, के छ विचार? ऊ फनक्क मतिर फर्केर बोली, ए भगवान, चिया सेलाइसक्यो के? सेलाओस्, छोडिदेऊ, म तातेको छु नि। मास है, तातेको हो कि मातेको हो? निकै मुड चले जस्तो छ नि। उसलाई कसैले भनिदियोस् नि, मैले नै भने। मभन्दा त तिमी नै अट्छौ। उसको छातीमा हात पुर्याउँदै ओठमा चुम्बन गर्न थाले। उसले मलाई बेडतिर तान्दै भने, छुच्चो बाँदर, बेडमा त पुग्नु दिनु। आफू सफल भएकोमा मन्द मन्द मुस्कान छोड्दै उसँग बेडमा पल्टिएँ। उसले मेरो हातलाई उसको शरीरमा स्वतन्त्र छोडिदिएर ओठमा पुगेका ओठलाई रोक्दै भनी, सुयोग साँच्ची भन्नु न, हामी कहिले बिहे गर्ने? आफ्नो टी सर्ट खोलेर हाँस्दै भने, अहिले गरौँ न। उसले मेरो छातीमा हात राखेर मलाई रोक्दै भनी, या मजाक नगर्नु न के? उसको हात पछाएर ओठमा चुमेर भने, कसले गर्यो र मजाक? उसले मुहारमा आएको आफ्नो केस पन्छ्याउँदै भने, फुच्चेले। मैले नि उसको कुर्ता खोलिदिँदै भने, मजाक गर्ने नै फुच्चेले त हो नि। उसले कुनै अवरोध नगरी मलाई स्वतन्त्र छोडेर आफूले पनि सहयोग गरी। मनै त हो नि, मलाई जस्तो उसलाई नै त्यस्तै, मलाई लाग्ने तिर्खा उसलाई पनि त लाग्छ नि। हामी एकअर्काको अँगालोमा निर्वस्त्र बेरिएर यत्रतत्र सर्वत्र पोख्यौँ। सन्तुष्टिको त्यो बिन्दुमा नपुगुन्जेल हामी पोखिरह्यौँ। चरम सुखको सीमा पार गरिसकेपछि मेरो अँगालोबाट छुटिएर ब्ल्याङ्केटले आफ्नो बच्चेस्थल छोप्दै एकचोटि पुनः मेरो ओठमा चुमेर सन्ध्या बोली, सुयोग साँच्ची भन्नु न, हामी कहिले बिहे गर्ने के? मैले नि उसको कपाल मुसार्दै भने, तिमी घरमा कुरा गर न पहिले, म नि कुरा गर्छु, अब चाँडै गर्नुपर्छ। हजुरले कुरा गर्नु न, मैले घरमा कसरी भन्नु? अब पनि किन डराउने हो र? तिम्रो घरमा तिमी कुरा गर, मेरोमा म गर्छु। उसले मलाई तत्काल आमासँग फोन गरेर सबै कुरा भन्नको लागि कर गरिरही। उसको जिद्दीको अगाडि म जहिले लाचार हुन्थेँ, त्यो दिन पनि भएँ। उसले आमालाई फोन गर्न बाध्य बनाई। कसरी भनौँ भनेर म अन्यलमा परिरहेको थिएँ। जे त होला भन्छु भनेर मनमा साहस बटुल्दै थिएँ। आमाको फोन उठेन। उसले लगातार गर्न लगाइरही। तीनचोटिसम्म पनि फोन नउठेपछि भने लामो सास फेर्दै म उसलाई तिमी घरमा फोन गर भनेर सताउन थालेँ। उसले दिदीलाई फोन गरेर सबै कुरा भनी अनि मम्मीलाई भनिदिए है हामी भोलि पोखरा आउँछौ भनेर फोन राखे। उसले अफिसमा बिदा लिएर मलाई सँगै लिएर घर जाने कुरा गरी। तिमी गएर कुरा गर न, म घरमा गएर कुरा गर्छु अनि बाबालाई लिएर आउँछु भनेर सम्झाएँ। तर उसले सम्झिन, मलाई साथैमा लिएर जाने कुरा गरी। जति प्रतिवाद गर्न खोजे नि मेरो केही सिप चलेन। म उसको पछि लागेर हुने लागेको ससुराली घर जान्छु भन्न बाध्य भएँ। मलाई लगेर बाबाको गाली खुवाउने भयो होइन त? ऊ युद्ध जितेको सिपाही जस्तो छाती फुलाएर मेरो काखमा आएर बसी अनि गालामा चुम्दै बोली, मेरो बच्चालाई म गाली गर्न दिउँला र? टेबलको चिया त्यत्तिकै खेर गयो। उसले खाना बनाएर राख्छु भन्थे तर भनी मात्र। त्यो दिन खाना बाहिरै खायौँ। उसले अफिस गएर बिदा मिलाएर आई। साँझ नारायणीको तीरमा केही समय रमायौँ। बेलुकाको खाना नि बाहिरै खायौँ अनि 9 बजेतिर रुम गयौँ। त्यो रात हामीले पुरै रङ्गीन बनायौँ। भोलिपल्ट अघिल्लो दिनको सल्लाह बमोजिम बिहान 6 बजेतिर हामी कोठाबाट निस्क्यौँ। चिया र खाजा चितवनमै खाएर हामी पोखराको लागि प्रस्थान गऱ्यौँ। डुम्रे पुगेर खाना खायौँ। त्यहाँबाट हामी भूत, वर्तमान र भविष्यका कुरा गर्दै पोखरा पुग्यौँ। मनमा डर लागिरहेको थियो। त्यति नै बेला दह्रोसँग कम्मरमा समातेर सन्ध्याले सोधी, सुयोग डराउनु भएको त छैन नि? मनको डर मनमै लुकाएर भने, डराएको छुइनँ, किन डराउनु र? सरासर उसको घर जान सकिनँ अनि एकछिन लेक साइडतिर बसेर कफी खाएर जाउँ भने। उसले नि सहमति जनाई। मैले पुनः एकचोटि आफू उसको घर नजाने कुरा गरेँ। उसले मानिन। पहिला तिमी गएर कुरा मिलाऊ अनि मलाई बोलाउ न त भनेको, त्यो पनि मानिन। उसले छोरो मान्छे भएर डरपोक हुने होइन नि भनेर मेरो पुरुषत्व जगाउने कोसिस गरिरही। भएभरको आँट बटुलेर म सन्ध्यासँग उसको घर गएँ। कुनै सामान चोर्न पसेको चोर जस्तो अनुहार बनाएर डराउँदै डराउँदै म सन्ध्याको पछि पछि उसको घरभित्र प्रवेश गरेँ। सन्ध्याले मलाई बैठक कोठामा लिएर गई। त्यहाँ उसकी दिदी टिभी हेरेर बसिरहनु भएको रहेछ। दिदीसँग आँखा जुध्न साथ नमस्ते गरेँ। दिदीले हालखबर सोध्नुभयो। मैले ठिकै छ भने। फेरि दिदीले नै परीक्षाको बारेमा सोध्नुभयो। मैले राम्रै भयो भने। उहाँसँग दोहोरो कुरा गर्न सकिनँ, उत्तर मात्र दिएँ। दिदीले म डराएको थाहा पाउनुभएछ। मतिर हेरेर हाँस्दै भन्नुभयो, तिमी किन नर्भस भएको? डराउनु पर्दैन, प्यार किया त डर्ना क्या।
दिदी हिन्दी सिरियल हेरिरहनु भएको थियो। मलाई हिन्दी फिल्मको डायलग पेल्नुभयो। त्यसपछि भने मेरो आत्मविश्वास अलिकति बढ्यो। मम्मी बाबा बाहिर जानुभएको रहेछ। दिदीले सबै कुरा भन्नुभयो। केही समयमा नै म उहाँसँग खुलेर कुरा गर्न सक्ने भएँ। चुरोटको तलतल लाग्यो अनि बहाना बनाएर बाहिर निस्कन खोजेँ। म भाग्छु भन्ने सङ्ख्याले सन्ध्या मलाई रोक्न खोजिरहेकी थिए, तर म भाग्नेवाला थिइनँ। मम्मी बाबा आएपछि मलाई कल गर्नु, म आउँछु भनेर निस्किन खोजेँ। सन्ध्या मेरो हात समातेर तान्न थाली। त्यो दृश्य देखेर दिदीले सन्ध्यालाई भन्नुभयो, छोड्दैन त, एकछिन पोखराको हावा खाएर फ्रेस भएर आउँछन् नि। दिदीले फेरि मतिर हेरेर भन्नुभयो, हामी खाजा बनाइरहन्छौँ, चाँडै आउनु नि। त्यसपछि भने सन्ध्याले मेरो हात छोडी अनि दिदीतिर हेर्दै मैले नि मस्का लगाएँ, दिदी सबै कुरा मिलाइदिनु है। दिदीले हाँस्दै हुन्छ हुन्छ भन्नुभयो अनि म त्यहाँबाट निस्किएँ। सन्ध्याको घरबाट निस्कँदा मलाई जेलबाट निस्किए जस्तै लाग्यो। अशान्त मनलाई शान्त बनाउन म त्यहाँबाट शान्ति स्तूपातिर गएँ। शान्ति स्तूपामा नि मन शान्त भएन। त्यसपछि म पृथ्वी चोक स्थित होटल मुन स्टारमा छिरेँ। त्यहाँ केही समय कफी र चुरोटसँग मनको डर पिउँदै र उडाउँदै बसेँ। 4 बजेतिर सन्ध्याले फोन गरेर बोलाई। पुनः म सन्ध्याको घरतिर लागेँ। गेट बाहिर बाइक पार्किङ गरेँ। सन्ध्या गेटतिर हेरेर बसिरहेकी रहेछ। देख्न साथ मलाई लिन गेटमै पुगे। घरमा निकै चहल पहल बढेको थियो। सन्ध्याको मुहार नि उज्यालो देखेँ। ऊ निकै खुसी देखिएकी थिए। उसले मलाई बिस्तारो सम्झाई, नचाहिने कुरा केही नबोल्नु ल, चाहिने कुरा त बोल्न सक्छु कि सक्दिनँ, नचाहिँदो कुरा नबोल रे। उसले मलाई सिमोर्दै भनी, बाँदर नर्भस हुने होइन नि। सन्ध्याले मलाई पुनः अघिकै बैठक कोठामा लगी। कोठामा उसको मम्मी बसिरहनु भएको थियो। भित्र छिर्ने बित्तिकै केही झुकेर नमस्ते गरे। सन्ध्याको मम्मीले नमस्ते फर्काएर सोफामा बस्ने इसारा गर्दै भन्नुभयो, बाबुको घर कहाँ रे? बुटवल। पक्कै पनि उहाँले मेरो अन्तर्वार्ता लिनुहुन्छ भन्ने लागेर म आफैले सबै कुरा फरर भनिदिएँ, घोकेर गए जस्तै गरी। म अहिले सिए पढ्दैछु। घरमा आमा बाबा र एउटा भाइ छ। मम्मीले अन्तर्वार्ता जारी नै राख्नुभयो। आमा बाबा के गर्नुहुन्छ नि? खासै केही छैन, बाबा भर्खर बाहिरबाट आउनुभएको छ, आमा घरकै काम गर्नुहुन्छ। मैले कुनै झुट बोलिनँ। साँचो कुरा नै राम्रोसँग भन्ने आँट नभएको बेलामा झुटो त झन् कसरी आउँथ्यो र। सन्ध्या मलाई मम्मीको कटखरामा उभ्याएर कता गई कता। मम्मीले मलाई सम्झाउन थाल्नुभयो, हेर्नु बाबु, जिन्दगी सोचे जस्तो हुँदैन, प्रत्येक पाइलामा सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ। छोराछोरी हुर्केपछि उनीहरूको जोडी बाँधिदिनु आमा बाबुको कर्तव्य हो। सबै आमा बाबुको चाहना आफ्नो सन्तानको खुसी हेर्ने नै हुन्छ। तपाईँसँग सन्ध्या खुसी हुन्छ भने हामीले अवरोध गर्न मिल्दैन, तर मैले मात्रै गरेको निर्णय मान्ने नहुन नि सक्छ। त्यसैले एकचोटि घर सल्लाह गर्नुपर्ने हुन्छ। म आज्ञाकारी बच्चाले जस्तो टाउको हल्लाएर कुरा बुझेको सङ्केत गर्दै बसिरहेँ। घर सल्लाह शब्दले भने तगारोको काम गरिरहे जस्तो भान भयो। म केही बोलिनँ। फेरि सन्ध्याको मम्मी नै बोल्नुभयो, घरमा आमाबाबासँग कुरा गरिवरी आउनुभएको हो? मलाई के भनौँ के भनौँ भयो। साँचो बोलौँ कि झुटो, दोधारमा परेँ अनि अकमकिँदै भने, आमासँग सबै कुरा गरेको छु। एकछिन सन्ध्याको मम्मी पनि चुपचाप बस्नुभयो। सन्नाटा छाएपछि मलाई के गरौँ के गरौँ भयो। मैले पनि केही बोले जस्तो गर्नु पर्यो भनेर सोधेँ, बाबा कता हुनुहुन्छ त? सन्ध्याको मम्मीले भन्नुभयो, बाबा एउटा सप्ताहमा जानुभएको छ बाबु, आज 5 दिन भयो। पुराण बासनमा पोखराका 10 गाउँका मान्छेलाई नै सन्ध्याको बाबा नभई नहुने, अझै 3 दिन घर आउनुहुन्न। सन्ध्याले मलाई यो कुरा त भनेकी थिएन। स्वास्थ्य विज्ञान पढेकी नर्सलाई आफ्नो बाबा पुराण भन्ने धार्मिक व्यक्ति हुनुहुन्छ भन्न अप्ठ्यारो लागेको होला। हुन त मैले पनि कहिले पो सोधेको थिएँ र उसका घरका सदस्यहरूले के के गर्छन् भनेर। त्यसपछि मलाई पनि केही कुरा निकाल्न आएन। सन्ध्याको मम्मी पनि चुपचाप बस्नुभयो। म बेला बेला उहाँको अनुहारमा हेर्दै कुरा नआएपछि यताउति हेर्दै वा निहुरिँदै बसिरहेँ। यत्तिकैमा दिदी र सन्ध्या खाजा लिएर आइपुगे। त्यसपछि भने केही राहत मिल्यो। मम्मी सन्ध्यातिर हेरेर बोल्नुभयो, तिमीहरूको भेटघाट कहिले भएको हो नि? सन्ध्याले नङ ठोक्दै भनी, 1 वर्ष पहिले। त्यसपछि भने सन्ध्याको मम्मी केही बोल्नु भएन। सबैजना चुपचाप खाजा खानामा व्यस्त भयौँ। रुम पुरै सुनसान भयो। लाग्यो खाँदाखेरि त्यस घरमा बोल्ने चलनै छैन। खाजा खाइसकेपछि पनि मम्मी बोल्नु भएन। त्यसपछि सन्नाटालाई चिर्दै म आफै बोलेँ, मम्मी अब म जान्छु। सन्ध्याको मम्मीले मलाई बस्न कर गर्दै हुनुहुन्थ्यो, तर म साथीलाई आउँछु भनेको छु भनेर बहाना बनाएर त्यहाँबाट निस्कन खोजेँ। निस्किने बेलामा सन्ध्याको मम्मीले भन्नुभयो, ल त बाबु राम्रोसँग जानु, घर सल्लाह गरेर कुरा अगाडि बढाउला, तपाईँ नि घरमा सल्लाह गर्नुहोस्। म हुन्छ भनेर टाउको हल्लाउँदै बाहिर निस्किएँ। दिदी र सन्ध्या मलाई छोड्न बाहिरसम्म आए। म केही नबोली बाई मात्र भनेर सङ्लोबाट भोटे कुकुर फुत्के जसरी त्यहाँबाट फुत्किएँ। आफू सफल भएको खुसीमा रमाउँदै पोखरालाई एक चक्कर लगाएँ। साँझको बेला मलाई सिङ्गो पोखरा नै मेरी दुलही जस्तो लाग्यो। माछा पुछ्रेको चुचुरोमा पुगे जस्तो आभास भयो। म फेवातालको पानीमाथि पन्छी बनेर उडिरहेँ।
सेतीको पानी भित्रभित्रै हराए जस्तो म भित्रको डर र सङ्कोच दुवै हरायो। कल्पनाको दुनियाँमा म राजा भएँ अनि सन्ध्या रानी। हामी आलिसान महलमा हजारौँ सुविधाहरूको उपभोग गरेर बस्न थाल्यौँ। मनमा कुनै ताप भएन, तनमा राप भएन, मुहारबाट मुस्कान गएन, कालो बादल लाग्दै लागेन। हामीले सोचे जस्तो जीवन जिउन थाल्यौँ। हामी एक दिन वायुपङ्खी घोडीमा चढेर वायुमण्डलको बाटो हुँदै स्वर्गको यात्रामा निस्कियौँ। स्वर्गका राजा इन्द्रले हाम्रो स्वागत सत्कार गरे। भव्य कार्यक्रमको आयोजना भयो। अप्सराहरू नाच्न थाले। म नि अप्सरासँग नाच्न थालेँ। अप्सरासँग नाचेको देखेर सन्ध्या रिसाइरहेकी थिए। म नाचिरहेको थिएँ। उसले त मेरो टाउकाबाट सुनको गाग्रीको एक गाग्री पानी पो खन्याइदिए। त्यति बेला पो म त झल्यास्स भएँ। लेक साइडमा फेवातालको डिलमा बसेको रहेछु। आकाशबाट पानी परिरहेको थियो। जाडोको बेला पानीले त मेरो शरीर नै पुरै भिजाइसकेछ। अत्यन्तै खुसी वा दुःखका बेला दिवा स्वप्नले पनि मान्छेलाई वास्तविकता र कल्पना छुट्याउनै नसकिने गराइदिन्छ। भोलिपल्ट मनमा छुट्टै प्रकारको उत्साह लिएर हर्षित हुँदै म घरतिर लागेँ। म घर पुग्नलाई हतारिएको थिएँ। कतिखेर पुगेर आमा बाबासँग सारा कुरा गरौँ भन्ने भइरहेको थियो। बाटोभरि कुराको सुरुवात कसरी र कहाँबाट गर्ने होला भनेर सोच्दा सोच्दै गएँ। स्याङ्जा पाल्पा हुँदै बुटोल पुग्दासम्म मेरो मनमा अरू कुनै कुरा आएनन्। चौराहा चोकको जङ्सनमा पुगेर एक कप चिया पिएँ, दुई खिल्ली चुरोट उडाएँ। त्यसपछि म घर गएँ। मनमा एक भिन्न अनुभूति हुँदै थियो। बिना खबर छोरो घर आएको देखेर आमा खुसी हुनुभयो। मिठो खाजा र चिया बनाएर खुवाउनु भयो। मैले सधैँभन्दा केही फरक हाउभाउ देखाइरहेको थिएँ। आमा भित्र बाहिर गर्दा म नि आमाको अघिपछि भित्र बाहिर गरिरहेको थिएँ। म आमालाई कतिखेर सबै कुरा भनौँ भनेर उचित मौका खोजिरहेको थिएँ। आमाको मन न हो बुझिहाल्नुभयो। त मलाई केही भन्न खोजिरहेको छस् हो? कपाल कन्याउँदै भने, त्यस्तो केही होइन, तेरी आमा हो, मलाई थाहा हुँदैन। के कुरा हो भन्, के भयो, कुनै समस्या पर्यो कि? कुरा मोड्दै भने, बाबा कहाँ जानुभयो? खै कता जानुभयो? तैँले भन्न खोजेको कुरा चाहिँ के हो भन्न। आमाले धेरै नै कर गरेपछि मलाई नि आड मिल्यो अनि नढाँटी भनिदिए, एउटी केटीसँग मेरो लभ परेको छ। गोरु नजिस्की मसँग, आमाले हाँस्दै भन्नुभयो। साँच्ची हो क्या? पोखराकी केटी हो, भट्टराईकी छोरी, नर्स छे। पढाइ सकियो होइन तेरो? अब बिहे गर्नुपर्छ त्यसो भए। खै कस्ती छ मेरी बुहारी, फोटो देखा त। आमालाई मोबाइल खोलेर फोटो देखाइदिएँ। आमाले फोटो हेरेरै ओके गर्नुभयो। आमालाई सन्ध्या मन परी, तर पनि मनमा केही सन्देह राखेर भन्नुभयो, अनुहार मात्रै हेरेर चाहिँ हुन्न है, केटीको आनी बानी, घर परिवार कस्तो छ सबै बुझ्नुपर्छ नि, हेराइ केराइ गर्नुपर्छ अनि मात्र बिहेको टुङ्गो गर्नुपर्छ। आफ्नो रीतिरिवाज र संस्कार छोड्नु हुँदैन नि सुयोग, म तेरो बाबासँग कुरा गर्छु। आमाको कुराले निकै आत्मविश्वास बढायो, साथै मनमा दुविधा पनि जगायो। हेराइ केराइ गर्दा सबै थोक मिल्यो भने त आनन्द, तर ज्योतिषले चिना मिलेन भनिदियो भने चाहिँ के होला? बेलुका खाना खाने बेलामा सबैजना भेला भइयो। आमाले सबैलाई खाना पस्किएर दिनुभयो। केही समयपछि बाबाको थालमा खाना थप्दै आमाले भन्नुभयो, अब हाम्रो ठुले लाइनमा आउने भयो। आमाको मुखतिर हेरेर बाबा बोल्नुभयो, होइन कुरा चाहिँ के हो, अब बुहारी ल्याउनु पर्यो भने? बाबाले मतिर हेरेर भन्नुभयो, केटोले हेरीवरी तयारी गरिसकेछ कि के हो? म चुप लागिरहेँ। लाजले अनुहार रातो भयो। बाबाले थाहा नपाउनुहोस् भनेर भातको गाँस हालेर चपाउन थाले। मतिर हेर्दै आमा बोल्नुभयो, हाम्रो पालाको जस्तो जमाना कहाँ रह्यो र अब? कसकी छोरी हो? काठमाडौँतिर कि हो कि कता कि? पोखरा कि रे, भट्टराईकी छोरी होइन सुयोग? मलाई बोल्न करै लाग्यो अनि हो भने। बाबाले पनि सहमति जनाउँदै भन्नुभयो, ठिकै छ त उसो भए, सबै कुरा मिलेकै छ भने साइज जुराएर भित्र्याउँ। तिमीलाई नि बुहारी चाहिएको थियो, गाइँदै भयो। कति सजिलै घरबाट विवाहको कुरा पारित भयो। मनमा आफू सफल भएको अनुभूति भयो। बिहेपछि माया घट्छ भन्छन्, बिहे त छिट्टै होला जस्तो भयो। माया नघट्ने कुनै उपाय होला कि नहोला? मेरा प्यारा छुनुमुरुहरू कस्ता होलान्? म जस्तै काला होलान् कि सन्ध्या जस्तै गोरा होलान्? वैवाहिक जीवन कस्तो होला? छोरी नभएको घरमा प्यारी छोरी बनेर बसिदिए हुन्थ्यो। घमण्डी भए नि मान्छे त बुझक्कड नै छ, बुझ्छे त होला नि। मनमा यस्तै यस्तै कुरा खेलाउँदै म सुन्दर भविष्यको कल्पनामा हराउन थालेँ। राति 11 बजेतिर सन्ध्यालाई फोन गरेर सबै कुरा बताएँ। ऊ मभन्दा नि खुसी र उत्साहित भई। केही समय रसिला कुरा गऱ्यौँ, भविष्य र भावी कदमका बारेमा सल्लाह गऱ्यौँ अनि सुत्यौँ। अर्को दिन बिहान 8 बजेतिर सन्ध्याले फोन गरी। उसको मम्मीले चिना हेराउनको लागि मेरो चिना मगाउन लगाउनु भएछ। उताबाट नि कुरा अगाडि बढेकोले सन्ध्या निकै फुर्किएकी थिए। मैले उसलाई चिनाको फोटो खिचेर भाइबरमा पठाइदिन्छु भने उसले खुसी हुँदै फोन राखे। अब हाम्रो बिचमा चिना, ज्योतिष र लगनको कुरा मात्र रह्यो। म मनमा नै भगवान्लाई सम्झेर चिना मिलोस् भन्दै प्रार्थना गर्न थालेँ।
सन्ध्याको मम्मीले मान्ने गरेको ज्योतिष भारततिर तीर्थमा गएका रहेछन्। त्यसैले अर्को कुनै ज्योतिषलाई बोलाएर घरमै चिना देखाउनु भएछ। उहाँहरूलाई पनि छोरीको बिहे चाँडै गरिदिने रहर थियो। त्यो मैले पोखरा गएकै बेला बुझेको थिएँ। 11 बजेतिर सन्ध्याले फोन गरी भगवान्ले मेरो प्रार्थना सुनेछन्। उसले चिना मिलेको कुरा फुरुङ्ग भएर सुनाई। हाम्रो खुसीको कुनै सीमा रहेन। हाम्रो इङ्गेजमेन्टको तयारी सुरु भयो। बोलाउनै पर्ने केही आफन्तहरू बोलाइए। काठमाडौँबाट हरि र भावना नि आउने भए। अरू साथीहरूलाई बिहामा मात्र बोलाउने निधो गरे। इङ्गेजमेन्टका लागि चाहिने सामानहरू बुटवल र सुनौलीमा सपिङ गरियो। लगभग चाहिने सबै सामान जम्मा पारियो। सन्ध्याले किन फोन गरिन भने तडपिरहेको थिएँ। उसले त 3 चोटि कल गरिसकेकी रहेछ। मोबाइल साइलेन्समा राखेको रहेछु, पत्तै पाइनँ। कतिसम्म हुस्सु छु भने नि तत्काल सन्ध्यालाई कल ब्याक गरेँ। कहाँ हुनुहुन्छ? उसले सिधै प्रश्न गरी। म भने रमाइलो पारामा बोलेँ, भर्खर आफ्नी प्याहारीलाई बैना गर्न चाहिने सामान किनेर घर आइपुगेँ। जतिखेर पनि मलाई फुच्चे भन्दै कराइरहने, जिस्काइरहने सन्ध्याले यति बेला भने न कुनै ठट्टा गरी न मलाई गाली नै गरी। उसले मधुर स्वरमा भनी, सुन्नु न, सबैलाई खबर गरिसक्नु भएको हो र? उसको कुरा गराइको शैली र कुराले मनमा चिसो पस्यो अनि शङ्कास्पद पाराले सोधेँ, लगभग गरिसकेको हो, किन र, के भयो? घरमा दुःख पर्यो के? हजुरआमा बित्नुभयो, अब एक वर्षको लागि सर्ने भयो हाम्रो बिहे पनि। म केही बोल्न सकिनँ। छाँगाबाट खसे जस्तै भएँ। मान्छेको चोला जन्मेपछि मर्नै पर्ने। हजुरआमाको दिन त्यति बेलै पुगेछ। नातिनीको बिहे हेर्न लेखेको रहेनछ आमैलाई। आकाश छुन दौडिरहेका मनका तरङ्ग एक्कासी धरतीमा झरे। आशाका केही लहरहरू नि तत्क्षण ओइलाएर मरे।